के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
आमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकमबाट म नमन टक्राउन चाहन्छु। 2081 साल भाद्र महिनाको 2081 साल भाद्र महिनाको तपाईको लागि 13 गते समाप्त आजादी व्रत रहेको छ। यो दिन भनेको दर खाने दिन परेको छ र यसै गरी 2081 साल भाद्र 13 गते कृष्ण पक्षमा पर्ने एकादशी तिथिलाई अजा एकादशी भनिन्छ। अजा एकादशी भनिन्छ। अजा एकादशीको तिथिमा महिमा द्वापर युगको अन्तमा स्वयं भगवान श्री कृष्णले महाराजले युधिष्ठिरलाई बताउनु भएका कुराहरू र म अजा एकादशीको व्रत विधि, पूजा पाठ विधानहरू, अनेक प्रकारका राम्रा नराम्रा चिजहरूबाट मुक्ति प्राप्त गर्न छोरा छोरी, नाति नातिना, पनाति खनाति आदि आफ्नो व्यापार व्यवसाय, देश विदेश, विवाह, सुख शान्ति समृद्धि, नराम्रो चिजबाट पनि मुक्ति प्राप्त गर्नको लागि र सफलता प्राप्ति गर्नका लागि अजा एकादशीको बारेमा केही महत्त्वपूर्ण टिप्सहरू तपाईँले गर्नै पर्ने, ऋण लिएर भए पनि, पैसा ब्याजमा खोजेर भए पनि गर्नुपर्ने अजा एकादशीका बारेमा अत्यन्तै महत्त्वपूर्ण कुराहरू लिएर उपस्थित भएको छु। पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारहरू, देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने यस भिडियोलाई तपाईँले सक्दो सेयर, लाइक र कमेन्ट गरिदिनु होला। 2081 साल भाद्र महिना 13 गते पर्न गएका अजा एकादशीको बारेमा म तपाईँलाई यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु र हरेक कुराहरू अन्तमा गएर तपाईँलाई तान्त्रिक विधि, वैदिक विधिहरू पनि बताउनेछु। र यसै गरी भाद्र महिना कृष्ण पक्षमा पर्ने एकादशी, अजा एकादशीलाई विशेष गरेर पर्ने एकादशीलाई नै अजा एकादशी भनिन्छ। श्रीकृष्ण जन्माष्टमी पछिको पर्ने एकादशीलाई अजा एकादशी भनिएको छ र यसको महिमा द्वापर युगको अन्तमा स्वयं भगवान श्रीकृष्ण महाराजले युधिष्ठिरलाई बताउनु भएको थियो कि एकादशीका भगवान श्री हरि विष्णु हुनुहुन्छ। अनन्त प्यारो तिथि हो र यसर्थ यसमा वर्षभरि नै एकादशी तिथिमा भगवान हृषीकेशको विशेष आराधना गर्ने गरिन्छ। एकादशीको तिथिमा व्रत पवित्र मनले व्रत बसी सम्पूर्ण जगतका पालनकर्ता परमात्मा श्री हरि विष्णुको उपासना, सेवा र पूजा चिन्तन गर्दा मानव जीवनमा ईश्वरको वास हुन्छ र घरमा सुख शान्ति समृद्धि लक्ष्मीले वास गर्दछिन् भने मनले विशेष प्रकारको एउटा आध्यात्मिक ऊर्जाको प्राप्ति गर्दछ र आध्यात्मिक ऊर्जा ईश्वरको कृपाले प्राप्त हुन्छ। ईश्वरको कृपा प्राप्त गर्न विशेष साधना गर्नुपर्छ, व्रत गर्नुपर्छ, पूजा गर्नुपर्छ। एकादशीको दिनमा अन्न खानु हुँदैन, अन्नमा सबै पापहरू गएर बसेका हुन्छन् भनेर श्रीकृष्ण भगवानले युधिष्ठिरलाई बताउनु भएको थियो। यसरी साधना गर्ने व्यक्ति निरोगी, दीर्घायु, लामो उमेर, तीव्र स्मरण शक्ति र शरीरमा स्फूर्तिहरू र यसै गरी धन धान्यबाट सयौं वर्षसम्म जीवित रहन्छ र त्यसपछि मृत्युपछि पनि विष्णु लोकमा वास गर्दछ भनेर बताइएको छ। र यसै गरी तीक्ष्ण बुद्धिवाला पनि हुन्छ र अन्तर्हीन स्थिरताले व्यक्तिको जीवनमा आइपर्ने बाधाहरू पहिले उसलाई ज्ञात हुन्छ र बाधाहरूबाट पनि उसले समयबाट मुक्ति पाउँछ र समयमा निराकरण गर्न सक्ने गृहस्थी सुखी जीवन हुन्छ। मृत्यु पनि दिव्य लोकमा हुन्छ र मृत्युपछि पनि विष्णु लोकमा वास गर्छ र उसका शास्त्रमा समेत बताइएको छ भनेर बताइएको छ। अजा एकादशीको बारेमा यो अषाढ शुक्ल एकादशीको श्री हरि शयन एकादशी, कार्तिक शुक्ल एकादशीमा जागरणसम्मका चार महिनालाई चतुर्मास भन्ने गरिन्छ। त्यसमा चतुर्मासभरि भगवानको निरन्तर पूजा गर्नाले सम्पूर्ण पापहरू नष्ट हुन्छन्, भगवानको आशीर्वाद एवं कृपा प्राप्ति हुने विश्वास गरिन्छ। एकादशीका व्रतमा विशेष नियमहरू छन्। यस व्रतमा विशेष गरेर तपाईहरूले उपवास व्रतको महत्त्वहरू धेरै बताइएको छ। मैले यस एकादशीलाई लिएर उपस्थित भएको छु। मनमा ईश्वर भक्ति, एकाग्रता, इन्द्रियलाई वशमा राखेर यथासम्भव निराहार सम्भव नभए फलहरू व्रत बस्ने, खाने आदि गर्न सकिन्छ। नत्र निहार व्रत बस्यो भने हजारौँ वर्षका पापहरू पनि नष्ट भएर मृत्यु देहान्तपछि पनि वैकुण्ठ लोकमा वास गर्छ। निष्काम भावले व्रत बसी विधिपूर्वक पारण गर्नाले भगवान हृषीकेश प्रसन्न हुनुहुन्छ। व्रतीका समस्त मनोकामनाहरू पूर्ण हुन्छन्। भविष्य पुराण अनुसार जसले भगवान नारायणको स्मरण गर्दै चतुर्मास व्रत यी 3 महिने देहान्तपछि पनि उसले सूर्य जस्तै चम्किलो विमानमा बसेर सवार भई महाप्रलय नहुँदासम्म विष्णु लोकमा आनन्दपूर्वक निवास गर्दछ। यसै गरी अजा एकादशी को बारेमा पौराणिक प्रसङ्ग अनुसार कुन्ती पुत्र महाराज युधिष्ठिरको जिज्ञासा शान्त पार्दै भगवान श्रीकृष्णले अजा एकादशीको महात्मा व्रत लिने विधि विधानहरू बताउनु भएको छ। भगवान भन्नुहुन्छ, सबै प्रकारका पापहरूलाई समूल नाश गर्ने तिथि एकादशी हो। जो मनुष्य यस दिन भगवान श्री ऋषिकेशको पूजा गर्दछ उसलाई यस लोक परलोक समेत सुख प्राप्ति हुने गर्दछ तथा यसको कथा सुन्नाले पनि व्यक्ति जीवनमा सुख प्राप्ति गर्छ। प्राचीन काल हरिश्चन्द्र नामका एक सत्य प्रतापी चक्रवर्ती राजा थिए। कुनै जन्मको सञ्चित कर्मले प्रभावले एकताका उनले आफ्नो सारा राज्य धन त्याग्नुपर्ने परिस्थिति आइलाग्यो। उनले यस विषय परिस्थितिमा आफ्नी पत्नी पुत्र स्वयंलाई बेचेर दास बन्नुपर्ने अवस्था आयो र पूर्ण आत्मा राजा कुनै चण्डालको दास बन्न पुगे र उनले आफ्नो सत्य एवं निष्ठा रूपी व्रतलाई परिपालन गर्दै चण्डालले लगाएको मुद्दाका लुगाफाट उठाएर कर असुल्ने गर्दथे। कर्मयोगले चण्डालको दास बनेर पनि सत्कर्मलाई नै धारण गर्दै रहेका राजा बिस्तारै चिन्ताको सागरमा डुब्न थाले। उनलाई अब कहाँ गएर के गर्दा राम्रो होला, आफू आफ्ना परिवारको उद्धार होला हुन्छ भन्ने चिन्ताले सताएको थियो। यसै गरी यसरी नै धेरै वर्ष बितिसकेपछि एक दिन राजाका सामु गौतम ऋषि आइपुग्नुभयो र राजाले ऋषिलाई देखेर प्रणाम गरे र आफ्ना सबै कहानी गौतम ऋषिलाई सुनाए। यो सबै सुनिसकेपछि गौतम ऋषिले भन्नुभयो, हे राजन, तिम्रो भाग्यले आजको ठिक 7 दिनपछि भाद्र कृष्ण पक्ष अजा एकादशी आउनेछ। तिमी विधिपूर्वक यसको व्रत गर, वही व्रतको पुण्यले तिमीले समस्त पापहरू नष्ट हुनेछन्। राजालाई यति उपदेश दिएपछि ऋषि अन्तर्ध्यान हुनुभयो र राजाले ऋषिको वचन पालना गर्दै अजा एकादशीको विधिपूर्वक व्रत जागरण गरेर त्यही व्रत को प्रभावले राजा समस्त पापहरू नष्ट भएर त्यसपछि स्वर्गका अनेक बाजाहरू बजेका आवाज सुनिने र पुष्प वर्षको समेत हुन लाग्यो र उनले आफ्नो मृत्यु लोकमा पुत्रलाई जीवित र आफ्नी पत्नीलाई वस्त्र तथा आभूषणले युक्त भएको देखेर व्रतको प्रभावले राजाले पुनः पहिलेको राज्य प्राप्ति भयो र अनन्तमा उनी आफ्ना परिवारसँग स्वर्गमा गए। भगवान श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, यो सबै आज्ञा यो अजा एकादशीको प्रभावले नै भएको हो। अन्त जो मनुष्य विधिपूर्वक यो व्रत बसी रात्रि जागरण गर्दछ उनका समस्त कष्ट दुख नाश र पाप नाश हुन्छन्। अन्तमा गएर स्वर्गलोकमा भाग्यदारी बन्दछ र यस एकादशीको कथा श्रवण गर्नाले अवज्ञ अश्वमेघ वर योगको फल प्राप्ति गर्छ, कहिल्यै नाश नहुने फलको प्राप्ति गर्दछ भनेर बताइएको छ। र यसै गरी म तपाईलाई केही टिप्सहरू बताउँछु। यो अजा एकादशी भाद्र 13 गते पर्न गइरहेको यो विधिलाई तपाईले चाहिँ यो दिनमा 7वटा गाईलाई तपाईले दुई दुईवटा केरा गरेर 14वटा केरामा तपाईले विशेष गरेर गाईलाई पिठोमा मुछेर गाईलाई 7वटा गाईलाई खुवाउनु भयो भने तपाईको यो हरेक पापहरू मुक्त भएर धनको वृद्धि भएर लक्ष्मीको कृपा प्राप्ति गरेर सुख सुविधाको वृद्धि गरेर पुस्ता पुस्तासम्म तपाईको भाग्य चम्कनेछ। यो दिनमा तपाईले साना साना आटाका गोलीहरू बनाएर कुनै खोला नाला समुद्रमा माछाहरूलाई खान दिएमा भगवान श्री विष्णुको कृपा लक्ष्मीको कृपा प्राप्ति हुनेछ। यो दिनमा कुनै लक्ष्मी मन्दिरमा गएर लक्ष्मी नारायणको मन्दिरमा गएर लक्ष्मी नारायण मन्दिरमा केराहरू चढाएर साना साना कन्याहरूको चरण कमल स्पर्श गरेर आशीर्वाद लिएमा सक्दो दान गरेमा पनि भगवान विष्णुको कृपा र लक्ष्मीको कृपा प्राप्ति हुनेछ। अत्यन्तै महत्त्वपूर्ण विषय रहेको छ। सबैजनाले सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव। सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि यस्तै प्रकारको अन्य भिडियोहरू लिएर।